ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, ओ ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो। साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो।
चित्त नदुखाउ भेना, चित्त नदुखाउ, तिउन तरकारी।
सेलिब्रेटी फिल भन्दा पनि अब त्यस्तो पुग्छ जस्तो त लागेको थिएन होइन। मैले 100K पुग्यो भने चाहिँ म आफूले आफूलाई अलिकति भने पनि केही गर्न सकेछु जस्तो लाग्छ। त हुँदैन त्यस्तो धेरै मेसेज आउनलाई त आफूले पनि होइन। मलाई मेसेज आएपछि मैले रिप्लाई गरेर फेरि बोलेको बोलै गरेर च्याट गरेर उनीहरूसँग टाइम, उनीहरूलाई टाइम दियो भने पो त्यस्तो नराम्रो लाग्ला त होइन। मामा भान्जीको अब सँगै गऱ्यो भने चाहिँ एउटा के लाग्छ भने सँगै गऱ्यो भने चाहिँ मामाले पढ्न दिने भएन भान्जीलाई भनेर भन्छ होइन। अनि सँगै गरेन मेरो सिङ्गल आयो भने चाहिँ अनि मामा खोइ भन्ने उसको कमेन्टमा, अनि मेरोमा चाहिँ भान्जी खै आज एक्लै भान्जी गर्नु पर्थ्यो नि, मामा भान्जीको राम्रो हुन्छ सिङ्गल सिङ्गल भन्दा भनेर भन्नुहुन्छ कि।
हेलो नमस्ते, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ दामी टिभी र दामी टिभीमा अहिले भने चाहिँ हामी वनस्थलीमा आएका छौँ र आज भने चाहिँ हाम्रो एकदमै अरू हाम्रो सोभन्दा अलिकति फरक टाइपमा हामी आज कुरा गर्न गइरहेका छौँ। किन भन्दा अहिले टिकटकमा एकदमै भाइरलै भन्न मैले मन पराएँ, किनभने टिकटकमा मामा भान्जी नाम तपाईँहरूले हेरि पनि राख्नुभयो होला, विनोद श्रेष्ठ र आयुषा श्रेष्ठको उहाँहरूको टिकटकमा चाहिँ उहाँहरू मामा भान्जीको एकदमै भ्युर्सको रूपले हेर्ने हो भने पनि एकदमै टफ हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि हामी यतिखेर वनस्थलीमा उहाँहरूसँग छोटो कुराकानीको लागि हामी यतिखेर वनस्थलीमा आएका छौँ। स्वागत छ यहाँहरूलाई।
Thank you Dami TV.
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
मामा भान्जी हुनुहुन्छ होइन, एकदमै टिकटकमा मामा भान्जीले अहिले तल्कै मचाइराख्नु भएको छ। अनि भान्जीलाई त मैले टिकटकमा हेर्दा चाहिँ अलिकति म्याच्योर जस्तो देखेको थिएँ, तर साह्रै सानै हुनुहुँदो रहेछ।
हजुर।
अनि
अब मात्रै 13 इयर्स हो होइन। हुन चाहिँ अब मैले क्यामेरामा हल्का प्रेजेन्ट गर्दाखेरि चाहिँ म भन्दा अलिकति अगाडि राख्छु होइन, त्यही भएर अलिकति ठुलै देख्छ। अनि मान्छेले नर्मल्ली भेट्दाखेरि देख्दाखेरि चाहिँ सानै रहेछ, फुच्ची नै रहेछ, भिडियोमा त कत्रो ठुलो देखेको थिएँ भनेर भन्नुहुन्छ। अब धेरै ठुलो त भएको पनि छैन, ऊ 13 इयर्स मात्रै हो। अब त्यस्तै हो, भिडियोमा अलिकति ठुलो देख्छ।
जे होस्, सानै उमेरमा भए पनि एउटा राम्रो फलोवर्स कमाउनु भएको छ मामा भान्जी भएर। भान्जीले स्पेसली भान्जी यति राम्रो, सानो उमेर यति राम्री हुनुहुन्छ, त्यही भएर पनि फलोवर्स मामालाई चाहिँ सजिलो भयो कि फलोवर्स बढाउन?
भान्जीको एक्ट त झन् सबैले मन पराउनुहुन्छ होइन। अब ठुलो मान्छेको भन्दा सानो मान्छेले जे गरे पनि राम्रो हुन्छ, त्यही पनि उसले राम्रो गर्छ नै होइन। डान्स होस् एक्टिङ होस् मभन्दा पर्फेक्ट नै छ। अब सिङ्गल सिङ्गल आउँदा भन्दा नि हाम्रो डुओ चाहिँ मन पराउनुहुन्छ, त्यही भएर अब राम्रै छ
यो टिकटक चाहिँ तपाईँहरूले कसरी स्टार्टिङ चाहिँ भान्जीबाट सुरु गर्नुभयो कि तपाईँबाट सुरु भयो कि दुईजना मिलेर गर्नुभएको थियो स्टार्टिङमा चाहिँ?
होइन। स्टार्टिङ त मैले नै हो होइन, हल्का हल्का भिडियो गर्थेँ उता हामी पहिला स्वयम्भूमा बस्दाखेरि। अनि पछि यहाँ घर बनाएर सरिसकेपछि चाहिँ अनि आफ्नै घर भएपछि त जसरी गयो बनाए नि भयो, जहाँ बनाए नि भयो होइन। अब राम्रो लोकेसन देखाएर अलिकति माथि टेरेसमा गएर मुनि अब पार्किङमा अनि उज्यालो कता छ त्यतै राम्रो राम्रो भिडियो बनायो, अब राम्रै भयो।
योभन्दा अगाडि चाहिँ तपाईँहरूको स्थायी बसोबास चाहिँ कहाँ थियो योभन्दा अगाडि चाहिँ?
स्थायी त हाम्रो उता पुरानो घर त गोर्खा भयो, अनि पहिलाको त उता बुङकोट नै हो, बुङकोट गोर्खा भन्छ। पछि चाहिँ हामी यता गोर्खा बजारमै बस्यौँ। त्यसपछि अब एसएलसी दिएपछि म यति आएँ, यति पछि स्वयम्भू बसेँ, 8-10 वर्षै बसेँ होला। अनि अहिले चाहिँ यहाँ 1 वर्ष जस्तो भयो वनस्थली सरेको।
तपाईँहरू यहाँनिर सर्नुभन्दा अगाडिदेखि नै टिकटक गर्नुहुन्थ्यो कि?
टिकटक त गर्थेँ होइन, खासै धेरै गर्दैन थियो, त्यति राम्रो पनि भएको थिएन। घर यहाँ आइसकेपछि चाहिँ दुईजनाको डुओ भयो, अनि एक दिन एउटा दुइटा गीतमा गर्दाखेरि धेरै भ्यू भयो क्या, भ्युवर्स धेरै हुनुभयो, अनि कमेन्ट त्यही त लाइक पनि धेरै भएपछि त अब 10K भन्दा माथि पुग्यो एकैचोटिमा, 30K यस्तो पुग्यो एउटा कुन चाहिँ गीतको। त्यसपछि त डुओको राम्रो हुँदो रहेछ, सबैले मन पराउनु भयो। सिङ्क्रोनाइजेसन खास त हाम्रो होइन, सिङ्क्रोनाइजेसन अनि बोन्डिङ छ नि जुन, अनि त्यो नर्मल्ली हुनुभन्दा अब एकदमै राम्रो भयो जस्तो लाग्यो। अब त्यो चाहिँ
यहाँनिरको तपाईँको यो घरको सेट हेर्दा पनि कस्तो लाग्छ भने टिकटककै लागि सेट गरे हो कि जस्तो पनि देख्छु म, किनभने यति राम्रो डेकोरेसन गरेर बस्नु भएको छ।
त्यस्तो टिकटकको लागि भनेर त होइन, म यहाँ आउनुभन्दा बनाउनुभन्दा पहिला त्यस्तो टिकटकमा हल्का पनि अब कसैले पनि चिन्दैन थियो होइन। त्यो पनि यहाँ अब आइसकेपछि अब मेरो सोच त पहिल्यैदेखि थियो, यस्तो गर्छु यस्तो बनाउँछु घर भनेर होइन। अब त्यो मेरो थिङ्किङ अनुसारको हो, अब त्यस्तो त्यो टिकटकको लागि भनेर बनाएको त होइन। अब राम्रो अब बनाउँदा बनाउँदै अब राम्रो भएपछि राम्रै भयो।
अब टिकटकमा डान्स पनि गर्नुहुन्छ, किनभने अब भान्जीलाई त सानै हुनुहुन्छ, भान्जीलाई त आइहाल्छ डान्स गर्न राम्रोसँग। तपाईँले चाहिँ पछि सिक्नु भएको कि भान्जीको प्रभाव परेर चाहिँ डान्स गर्न थाल्नु भएको कि तपाईँले पहिल्यैदेखि अलिअलि गर्नुहुन्थ्यो डान्स चाहिँ?
भान्जीको प्रभाव ममा पऱ्यो होइन, मेरो प्रभाव उमा पऱ्यो पर्न चाहिँ। म पहिला यसरी दिएर आइसकेपछि चाहिँ बरु डान्स क्लास गएँ, 2-3 महिना गएँ होइन, अनि खासै त्यहाँबाट केही होला जस्तो लागेन, अनि मैले चाहिँ छोडिदिएँ। अनि ऊ त सानै थियो, भर्खर जन्मेको थियो, हामी पहिला सँगै बस्थ्यौँ। अनि मैले गर्दा गर्दा ऊ पनि सँगै आएर बस्थ्यो, ऊ सँगै गर्ने गर्थ्यो, अनि हल्का फुल्का गर्थ्यो। अनि पछि स्कुलको प्रोग्रामहरूमा पनि अब जहिले अब प्रोग्राम एभ्री इयर हुन्थ्यो, अनि मैले सिकाइदिन्थेँ, गर्थ्यो। गर्दा गर्दा मेरो प्रभाव चाहिँ उमा पऱ्यो पढ्न चाहिँ। मैले सिकाउँथेँ सानोमा, अब अहिले त मलाई सिकाउनु भइसकेको छ उसले होइन।
यति सानो उमेरमै भनौँ न डान्स पनि राम्रो गर्नुहुन्छ। अहिले कति कक्षामा पढ्दै हुनुहुन्छ भान्जी चाहिँ?
7मा।
7मा। भनेपछि स्कुल त दिउँसो हुन्छ, टिकटकको लागि कतिखेर टाइम म्यानेज गरेर गर्नुहुन्छ तपाईँले?
स्याटरडे स्याटरडे हलिडेमा मात्रै।
स्याटरडे, जे स्याटरडे भए पनि मिलाएर टिकटक चाहिँ
स्याटरडे हामी दुईजनाको डुओ आउनु पऱ्यो भने चाहिँ स्याटरडे नै हो होइन। अब म सिङ्गल गर्दाखेरि चाहिँ बिहानमै गर्छु पसल जानुभन्दा अगाडि, अनि अरू बेलामा चाहिँ अब फ्राइडे आउँछ यिनीहरू, कहिले फ्राइडे बेलुकै आउँछ, अनि कहिले स्याटरडे मर्निङमा यति बेलातिर आउँछ, अनि यसो खानासाना खायो गऱ्यो, या पहिला गऱ्यो अनि खाना खायो, अनि दिउँसोमा यसो गऱ्यो।
लगभग अहिले अब तपाईँहरू चाहिँ अब मामा भान्जी चाहिँ एउटा सेलिब्रेटी टाइपकै भइसक्नु भयो होइन। अब तपाईँहरूलाई कस्तो फिल हुन्छ कि अब यति धेरै फलोवर्स कमाइन्थ्यो, कमाउँछु भन्ने लाग्थ्यो कि लाग्दैन थियो त? अहिले मैले आजभन्दा 2 दिन अगाडि हेर्दाखेरि 103K थियो, अनि अहिले फेरि बढेर फेरि 114K कति पुगेछ समथिङ।
114.3 पुगेको रहेछ। त्यस्तो सेलिब्रेटी फिल भन्दा पनि अब त्यस्तो पुग्छ जस्तो त लागेको थिएन होइन। मैले 100K पुग्यो भने चाहिँ म आफूले आफूलाई अलिकति भने पनि केही गर्न सकेछु जस्तो लाग्थ्यो, अनि बनाउँदा बनाउँदै भयो पनि। अब त्यस्तो सेलिब्रेटी फिल नै त त्यस्तो त हुँदैन। अब मान्छेले देख्नुहुन्छ, चिन्नुहुन्छ, बोलाउनुहुन्छ कसैले, अब पसलमा आउनुहुन्छ, कोही चाहिँ अब सक्नुहुन्छ, अनि कोही टिकटक बनाएर जानुहुन्छ, कोही फोटो खिचेर जानुहुन्छ, त्यसो गर्दा चाहिँ
जस्तो भान्जी त सानै हुनुहुन्छ, उहाँको त अब बोयफ्रेन्ड हुने त कुरै भएन यति सानो उमेरमा। तपाईँ त म्यारिड हुनुहुन्छ होला पक्का पनि, मलाई जहाँसम्म लाग्छ है म्यारिड हुनुहुन्छ।
हजुर म्यारिड नै।
तपाईँले टिकटक बनाइराख्दाखेरि चाहिँ कतिपय कुराहरूमा हुन्छ नि, अब तपाईँलाई म्यासेज आउने यति धेरै फलोवर्स भएपछि यति धेरै ह्यान्डसम हुनुहुन्छ होइन, यो टिकटकको कारणले गर्दा कति म्यासेजहरूले गर्दाखेरि तपाईँको भाउजूसँग चाहिँ कहिलेकाहीँ खटपट टाइपको हुन्छ कि हुँदैन होला?
अनि त्यस्तो त हुँदैन। अब टिकटक हो होइन, मान्छेले हेर्नुहुन्छ, हेरेर राम्रो लागेपछि त्यस्तो म्यासेज त गर्नुहुन्न होइन, कमेन्टहरू गर्नुहुन्छ, अनि कमेन्टहरू गर्नुहुन्छ, हल्का फुल्का म्यासेजहरू आउँछ, तर त्यस्तो त्यो झगडै पर्ने यताउता त्यस्तो चाहिँ हुँदैन त्यस्तो।
अब किनभने अब टिकटकमा अलिकति भाइरलै हुनुहुन्छ, त्यो हिसाबले पनि म्यासेज त अब राम्रो राम्रो केटीहरूको म्यासेजहरू थोरै थोरै त आइहाल्छ। त्यो आउँदाखेरि कहिलेकाहीँ अब यस्तो म्यासेजहरू आयो, यस्तो आइरहेछ तपाईँकोमा भन्ने खालको चाहिँ हुन्छ हुँदैन भाउजूबाट चाहिँ?
अनि त्यस्तो त हुँदैन। त्यस्तो धेरै म्यासेज आउनलाई त आफूले पनि होइन, मलाई म्यासेज आएपछि मैले रिप्लाई गरेर फेरि बोलेको बोलै गरेर च्याट गरेर उनीहरूसँग टाइम, उनीहरूलाई टाइम दियो भने पो त्यस्तो नराम्रो लाग्ला त होइन। अब उनीहरूले थोरै म्यासेज गर्नुहुन्छ, त्यसमा मैले रेस्पोन्ड गरेर हजुर हो ठिक छ, thank you धन्यवाद भनेर भनेपछि त अब सकिएको हो नि त। धेरै अब लम्बाइ चौडाइ कुरा नगरेपछि त उनलाई पनि प्रब्लम छैन, मलाई पनि प्रब्लम छैन।
अब भान्जीसँग चाहिँ त्यति धेरै कुरा भइरहेको छैन हाम्रो।
हुन्छ।
अब भान्जीको के छ त, आफूलाई चाहिँ कस्तो फिल हुन्छ त अब मामा भान्जीमा एउटा डुएल गरेर गइराख्नु भएको छ, भान्जीलाई चाहिँ कति म्यासेजहरू कतिको आउँछ त? हामीलाई टिकटकमा देख्दा चाहिँ अलिकति म्याच्योर देख्छौँ नि त, त्यो हिसाबले पनि त म्यासेजहरू कतिको आउँछ?
म्यासेजहरू म चेक गर्दिनँ, म टिकटक मात्रै चलाउँछु, अरू चाहिँ मामाले चलाउनुहुन्छ, सो मलाई थाहा हुँदैन।
ए, फेसबुकहरू चलाउनुहुन्छ कि चलाउनुहुन्न?
नै, म चलाउँदिनँ।
ए, भनेपछि जे सजिलै छ एउटा टिकटक मात्रै छ होइन, त्यो हिसाबले पनि अहिले राम्रो गरिराख्नु भएको छ। तपाईँहरूलाई चाहिँ जस्तो अहिले चाहिँ कस्तो भने अब एउटा सिङ्गरहरूको एउटा गीत प्रमोसन गर्ने टाइपको पनि एउटा टिकटकको माध्यम पनि राम्रो बनेको छ अहिले। त्यसमा चाहिँ तपाईँहरूलाई जस्तो हाम्रो गीत प्रमोसन गरिदिनुपर्छ है तपाईँहरूले चाहिँ भन्ने टाइपको कसैबाट एउटा अफरहरू आएको छ कि छैन?
अब अफर त आउँछ होइन, त्यस्तो पेड अफर आउने बेला त भएको पनि छैन होला होइन। अब क्वेसनहरू गर्नुहुन्छ, गरिदिनुहुन्छ भनेर सोध्नुहुन्छ, गरिदिनु पऱ्यो भाइ भन्नुहुन्छ। अनि कतिले चाहिँ अब गरिदिनु न, तर तपाईँहरूलाई पछि म्युजिक भिडियोमा खेल्नु पऱ्यो भने तपाईँलाई म हेल्प गरौँला, मेरो यतालाई भनौँला, म खेलाइदिउँला भन्नुहुन्छ होइन। तर त्यो भने जस्तो नहुने रहेछ। उहाँहरूले भन्नुहुन्छ अब युट्युबमा भ्युज राम्रो आइसकेपछि गीत हल्का चल्न छोडिसकेपछि त्यो अब हामीले गरेपछि चाहिँ हल्का चल्छ, हामीले गरेर चल्ने त होइन होइन, अब अलिकति हेल्प त हुन्छ नि त, त्यो प्रमोट गर्नलाई अलिकति हेल्प हुन्छ, उनीहरूले गर्छ पनि भन्छ पनि। अब आफूलाई मन परेछ भने मैले चाहिँ गर्छु होइन, दुईजना मिलेर उसलाई सुनाउँछु, ल ठिकै छ राम्रोसँग गर्छौँ। अब गर्नु भन्दैमा अब जुन पार्टीमा राम्रो गीत छैन भने चाहिँ गरिँदैन।
तपाईँको त बिजनेस पनि छ होइन, बिजनेस सँगसँगै अब घरमा पनि टाइम दिनुपर्ने र उता बिजनेसलाई पनि टाइम दिने, बुनुको अब स्कुल छ। तपाईँहरूको भनेपछि स्याटरडे मात्रै हुन्छ तपाईँहरूको टिकटक, एभ्री डे त तपाईँहरूले अपलोड गर्नुहुन्न नि?
होइन, टिकटक त म एभ्रिडे नै अपलोड गर्छु आजकल चाहिँ होइन, कहिले त 4-5 वटा नै गर्छु होइन। अब कहिले काहीँ पसल गएर अब कस्टमरहरू आएको छैन भने पसलमै बनाइदिन्छु, घरमा स्याटरडे बनाइन्छ, नभए उसको कहिले काहीँ छुट्टी हुँदाखेरि आउँदाखेरि बनाइन्छ। अब कहिले काहीँ ऊ यहीँ नै भइरहेको हुन्छ, कहिले काहीँ आउँदाखेरि त स्याटरडे नभए पनि अरू दिन पनि बनाइन्छ, तर मेन चाहिँ स्याटरडे नै बनाउने हो। अनि म चाहिँ बिहान बनाउँछु।
अहिले त तपाईँहरूको त लगभग अब बाहिरी टाइमभन्दा पनि टिकटक, बिजनेस र घरलाई मात्रै जस्तै टाइम भइरहेछ नि होइन?
त्यही नै हो, अब बाहिर त कहाँ बाहिर भन्नु होइन, अब घर र पसल, घर र पसल नै हो। अब पसल गएर कहिले काहीँ बनाइन्छ, यहाँ बनाइन्छ, अब घरको फ्यामिलीसँग कहिले काहीँ अब काम डिभाइड गरेर गरिन्छ। अब बाबु छ होइन, अब बाबु भएपछि अब एकजनाले उसलाई हेर्नुपर्छ, घरको कामहरू यताउता। अब थोरै हेल्प त मैले पनि गर्छु मम्मीलाई, अब वाइफलाई।
उहाँको चाहिँ अब मैले प्रमोसन टाइपले पनि भन्थेँ मैले, उहाँको चाहिँ मोबाइल पसललाई cover mobile,
कभर पसल, cover and accessories हो, मोबाइल चाहिँ होइन, कभर एन्ड एसेसरिज महाबौद्धमा।
तपाईँहरूलाई मोबाइललाई राम्रो राम्रो बनाउन चाहनुहुन्छ भने उहाँहरूलाई एउटा भेट्ने मौका पनि हुन्छ होइन, सबैजना आएर उहाँहरूको पसलमा।
हजुर, आउनुहुन्छ पनि होइन, आउनु होला होइन। Mahabauddha Kumari arcade shop number R110 ground floor हो होइन। अलिक भेट्न थोरै गाह्रो हुन्छ, मलाई इन्स्टामा मेसेज गर्नुभयो भने हुन्छ, म बाहिरसम्म लिन आइदिन्छु होइन, त्यस्तो फरक पर्दैन, के अरे मेसेज गर्दा हुन्छ मलाई।
भान्जीलाई चाहिँ स्कुलमा कतिको जिस्काउँछन् साथीहरूले? अब
त्यस्तो जिस्काउनु त हुँदैन, लाइक अब सबैजनाले सपोर्ट गर्नुहुन्छ।
राम्रै भन्नुहुन्छ।
हजुर।
जस्तो अब तपाईँले चाहिँ टिकटक बनाएको देखेर तपाईँको साथीहरूले पनि तपाईँ एउटा सिकेर कि टिकटक बनाउने कोही त्यस्तो साथीहरू पनि होला नि त?
छन् साथीहरू त टन्नै छन्, टिकटक बनाउने धेरैको छ।
जस तर पनि अब तपाईँहरू जतिको अलिकति पपुलर हुन त निकै गाह्रो छ, किनभने टिकटक बनाउनकै लागि मान्छेले अनेक थरी गरेर टिकटकमा हालिरहेको हुन्छ, तर तपाईँहरूलाई त्यति धेरै दुःख चाहिँ गर्नु परेन, किनभने तपाईँहरूको एउटा जस्तो मामा भान्जीको एउटा रिलेसनले गर्दाखेरि पनि तपाईँहरूको एउटा फलोवर्स राम्रो बढेको हो कि जस्तो फिल हुन्छ मलाई चाहिँ।
हजुर, दुःख त अब त्यस्तो दुःख भने त के दुःख होइन, त्यस्तो फिजिकल वर्क गर्ने होइन। अब जस्तो आफ्नो कन्सेप्ट हल्का हुनु पऱ्यो, अनि अब डान्स हाम्रो त मेन त डान्स नै मन पराउनुहुन्छ, डान्स हल्का गरिन्छ होइन, अनि कन्सेप्ट हल्का ठिक हुनु पऱ्यो, अलिकति क्वालिटी जे छ जस्तो मोबाइल छ त्यसले पनि जति सक्छ राम्रो गर्नु पऱ्यो कि। अब अलिकति अँध्यारोमा बनाउने त्यस्तो भन्दा पनि उज्यालो बनाउने, कन्सेप्ट राम्रो भएको, अनि अब अलिकति राम्रो भएपछि मन पराउनु हुँदो रहेछ।
अहिले त मैले कतिवटा भिडियो पनि हेरेको थिएँ मैले, तपाईँहरूको फ्यामिली नैले पनि गर्नुहुन्छ कहिलेकाहीँ होइन, फ्यामिली टाइपको।
हुन्छ, अब त्यो डायलगमा अब कुनै रोल मम्मीलाई भए जस्तो, अब कुनै बुढीलाई भए जस्तो भयो भने त गरिन्छ नि, त्यस्तोमा झन् अब झन् मान्छेले मन पराउनु हुन्छ कि झन्। अब त्यो जहिले त्यो लिपसिङ गरेको या लभ सिनहरू भएको त्यस्तो मात्रै हेर्नुभन्दा पनि अब फ्यामिली टाइपको अलिकति प्योर अर्ग्यानिक टाइपको हुन्छ नि, त्यस्तै त्यस्तै अब माग्ने बुढाको डायलगहरू भयो, अलिकति लोकल टाइपको, अनि अब ढिँडो सिँडोसँग रिलेटेडहरू हुन्छ नि, मान्छेलाई अलिकति डिफ्रेन्ट फिल हुन्छ कि, अलिकति डिफ्रेन्ट लाग्छ अनि मनपर्छ।
खासमा त टिकटकहरू यस्तो चिजहरू, युट्युब टिकटकहरू भनेको त इन्जोय गराउने त हो होइन, तपाईँहरू त एउटा कलाकार नै त हो, कलाकारको हिसाबले अरूलाई कसरी इन्जोय गराउने भन्नेमै त कुरा हुन्छ नि होइन।
अब इन्जोय त इन्जोय नै गर्नुहुन्छ र त, अब हेर्नुहुन्छ, भ्यू आउँछ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ होइन, अब त्यो इन्जोय गर्नुहुन्छ, त्यस्तो इन्जोय नै गर्नुहुन्छ। अब नेगेटिभ खासै त हामीलाई नेगेटिभ कमेन्ट चाहिँ आउँदैन होइन। अब त्यही हो, अब मामा भान्जीको अब सँगै गऱ्यो भने चाहिँ एउटा के लाग्छ भने सँगै गऱ्यो भने चाहिँ मामाले पढ्न दिने भएन भान्जीलाई भनेर भन्छ होइन। अनि सँगै गरेन मेरो सिङ्गल आयो भने चाहिँ अनि मामा खोइ भन्ने उसको कमेन्टमा, अनि मेरोमा चाहिँ भान्जी खै आज एक्लै भान्जी गर्नु पर्थ्यो नि, मामा भान्जीको राम्रो हुन्छ सिङ्गल सिङ्गल भन्दा भनेर भन्नुहुन्छ कि।
अब टिकटकमा आइराख्नु भएको छ मामा भान्जी, अब यो चाहिँ अब मामा भान्जीको जोडी चाहिँ चाँडै नै हामीले म्युजिक भिडियोमा पनि देख्ने आशा गर्दछौँ।
हजुर हुन्छ, अब हामी त स्योर नै ऊ के अरे रेडी नै छौँ भनिहालेँ होइन। अब हाम्रो मामाको मात्रै भन्दा पनि भान्जीको मात्रै भन्दा पनि अब मामा भान्जीकै खेल्न मिल्ने कन्सेप्ट खालको मिल्नु नि पऱ्यो होइन। अब केटा र केटी भयो या केटा केटा अब ट्विन्सको जस्तो भयो, त्यस्तो हो भने त छुट्टै भयो। अब हाम्रो त रिलेसन नै मामा भान्जी भनेपछि त जुन पायो त्यो गीत त मिल्दैन हामीलाई, कि हाम्रै कन्सेप्टको हुनु पऱ्यो या त्यस्तै कन्सेप्टले म्युजिक भिडियो बनायो भने चाहिँ दुईजना खेल्दाखेरि राम्रै होला, दुईजना खेल्दाखेरि नै भ्युवर्स पनि धेरै होला जस्तो लाग्छ कि हामी मलाई मात्रै लिएर या उसलाई मात्रै लिएर गर्दा भन्दा पनि।
अब भने चाहिँ हामी तपाईँहरूको एउटा टिकटक हेर्नेवाला छौँ होइन, किनभने हामी टिकटक जोडी मामा भान्जीसँग छौँ, त्यो भएर अब किनभने तपाईँहरूको एउटा टिकटकबाट आइराख्नु भएको छ, त्यही भएर हामीले एउटा टिकटक चाहिँ तपाईँहरूबाट ल कुनमा गर्नुहुन्छ त?
हुन्छ। यही अहिले घामबाट सेरेको त्यो साली मन पर्यो भन्नेको एउटा गीत छ नि,
ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, हो ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो।
चित्त नदुखाउ भेना, चित्त नदुखाउ, तिउन तरकारी।
वाह, यति अब एक्सप्रेसन यति राम्रो छ कि अब तपाईँहरूको होइन, अब एउटा कलाकारमा हुनुपर्ने एक्सप्रेसन होइन चाहिँ यति राम्रो गर्नुभएको छ। के छ अब म यता भान्जीतिर लागेँ ल मैले, के छ पछि गएर कलाकारिता क्षेत्रमै लाग्ने सोच हो कि पढेर केही बन्छु भन्ने छ कि के छ?
मेरो चाहिँ एक्टर अनि फेसन डिजाइनर बन्ने एम छ।
फेसन डिजाइनर भनेपछि अहिलेदेखि नै अब यति सानो उमेरदेखि नै यति ठुलो सोच लिएपछि त पक्कै पनि पुरा हुन्छ होइन। फेसन डिजाइन सँगसँगै तपाईँको एक्ट्रेस बन्ने पनि हो?
हजुर, एक्ट्रेस पनि बन्ने इच्छा छ।
नेपालको एक्ट्रेसमा मनपर्ने एक्ट्रेस चाहिँ को छ त मुनिलाई?
स्वस्तिमा खड्का अनि वर्षा राउत।
भनेपछि दुईजनालाई हेरेर चाहिँ एउटा एक्ट्रेस बन्छु भन्ने एउटा मनमा लागिरहेछ होइन। अनि पछि अब एक्ट्रेसको लागि एउटा ट्रेनिङहरू गर्नुपर्ने होला, तर मैले जहाँसम्म लाग्छ यति देख्दाखेरि चाहिँ ट्रेनिङ गरिराख्नुपर्छ जस्तो देख्दिनँ। यति सानो उमेरमा यति राम्रो एक्सप्रेसनसहित टिकटकले पनि एउटा निखारिसकेको जस्तो लागिरहेछ मलाई।
हजुर, लाइक अब अलिकति त मलाई इन्ट्रेस्ट थियो, प्लस अब टिकटक गर्न थालेपछि चाहिँ अलिक इम्प्रुभ भयो जस्तो लाग्छ।
सुरु सुरुमा चाहिँ टिकटक बनाउँदा कतिको बिगारिन्थ्यो नि?
त्यस्तो विधि त बिग्रिँदैन थियो, अलिअलि बिग्रिन्थ्यो।
खासै बिग्रिँदैन हाम्रो होइन। अब हामीले यस्तो यस्तो गर्ने भनेर मैले उसलाई भनेर सम्झाएपछि ओके भनेपछि एक दुईचोटि प्र्याक्टिस गरेपछि ओके हुन्थ्यो, त्यस्तो विधि धेरै टेक लिनु पर्दैन।
भनेपछि भान्जीको त एउटा फेसन डिजाइनर भन्ने एउटा लक्ष्य, अब उहाँ त सानै हुनुहुन्छ, तपाईँको चाहिँ के छ? तपाईँलाई पनि भोलि पर्सिको दिनमा चाहिँ म पनि एउटा कसैले बाइचान्स मुभीकै अफर गर्यो भने चाहिँ के गर्नुहुन्छ त्यसलाई?
अब मुभीभन्दा पनि मलाई चाहिँ मेन चाहिँ अब मोडल एक्टर भन्दा पनि मोडलिङमै ठिक लाग्छ, म्युजिक भिडियो एक्टर चाहिँ ठिक लाग्छ कि, किनकि अब के अरे मुभीको लागि त धेरै कुरा चाहियो, अब आफूलाई प्र्याक्टिस पनि चाहियो, अब ट्रेनिङ चाहियो, अलिकति बडी चाहियो, जुन बडी त्यस्तो अब मुभीहरूको लागि फिट चाहियो होइन।
होइन, बढी त म त एकदमै बडीको लागि त चिन्तै छैन, रूप र बडीको लागि त मैले खासै मामा भान्जीमै त्यसको कमी चाहिँ केही पनि देखिरहेको छैन।
एक्टिङ चाहिँ देख्नु भएन भनेपछि
होइन, सबै समग्रमा एक्टिङ, बडी होइन, डान्सिङ।
एक्टिङ र डान्सिङ त बरु ठिकै होला, अब मुभीको लागि त धेरै कुरा चाहिन्छ, अब धेरै सिक्नुपर्ने हुन्छ, त्यस्तो मुभीको लागि भन्दा पनि मलाई चाहिँ म्युजिक भिडियोलाई ठिकै छ होइन। पहिलेदेखि म्युजिक भिडियोमा चाहिँ एक्ट गर्न चाहिँ राम्रै हुन्छ, रमाइलो हुन्छ होला जस्तो लाग्थ्यो। अब अहिलेसम्म
फेरि ढिलो गर्नुभयो भने त फेरि बाउको रोल पाउनु होला नि त फेरि।
त्यही त नि, बाउको या हिरोइनको दाइको रोल पो पाउँछ होला होइन। त्यही भएर अब ढिलो त मैले गर्ने होइन, म त ऊ नै छु, मलाई अफर आयो भने त म रेडी छु भनिहालेँ होइन। अब धेरै ढिलो नहोस्, दाइको या बाउको रोल खेल्न नपरोस् हिरोइनको ड्याडी भएर होइन, त्यो भएर
अब यसमा बिस्तारै तपाईँले भान्जीलाई चाहिँ के छ त, मामाले माइजूलाई पनि हामीसँग एक दुईवटा टिकटकमा सामेल गराउनु भयो हुन्थ्यो भन्ने छैन?
हजुर।
माइजूलाई पनि मामा भान्जीको टिकटकमा चाहिँ माइजूलाई पनि राख्नुपर्छ भन्ने टाइपको केही छैन?
छ, माइजू पनि गर्नुहुन्छ कहिलेकाहीँ।
अब सँगसँगै त गर्दैनौँ होइन। अब कहिले माइजू भान्जी डुएट, कहिले अब हामी दुईजना बुढाबुढी डुएट।
मामा माइजू।
अनि हो पहिला पहिला चाहिँ ल्याउनु पऱ्यो ल्याउनु पऱ्यो भन्थ्यो, अहिले उसले आफूले सिङ्गल पनि गर्छ, अनि उसँग नि ऊ कहिले काहीँ दिउँसो आउँछ, म नभए पसल गएको बेलामा अनि आएर गर्छ माइजू भान्जी।
भनेपछि माइजूलाई पनि तान्दै हुनुहुन्छ यति राम्रो भान्जीले होइन। भनेपछि अब चाहिँ के छ त तपाईँहरूको बिजनेस सँगसँगै अब टिकटक बनाउनुहुन्छ, अब टिकटकलाई त कन्टिन्यू गर्ने भइहाल्नुभयो होइन, अनि बिजनेसको लागि टाइम चाहिँ कतिको छुटाउनुहुन्छ बिजनेस सँगसँगै? तपाईँको बिजनेस त्यो मात्रै हो कि तपाईँले घरमा अरू नै केही गर्नुहुन्छ कि?
त्यस्तो अरू केही त गरिँदैन। अब बिजनेस त जुन पसल छ त्यही नै हो होइन। टिकटक त अब आफ्नो इच्छा रहरको लागि हो, एक्टिङको सोख भएको कारणले गरेको हो। एक्टिङ डान्सिङ हल्का गरिन्छ, अब त्यो त्यही मात्रै गरेर हुनेवाला केही पनि छैन होइन। टिकटकले खान पनि दिँदैन, मान्छेले सोध्छ तिमीले के गरेर टिकटक गरेर के पाउँछौ त भन्छ होइन।
होइन
पैसा आउँछ युट्युबमा जस्तो भन्छ, आउँदैन। अब टिकटकबाट पैसा त आउँदैन होइन। अब त्यही पनि अब आफ्नो इच्छा हो, रहर हो, पुरा हुन्छ होइन।
होइन, पैसा भन्ने त आफ्नो ठाउँमा छँदैछ, तर पैसा नआए पनि त नाम चाहिँ कमाइराख्नु भएको छ नि त, इज्जत होइन।
अब त्यो
अब बाहिर हिँड्दाखेरि कतिजनाले चिन्नुहुन्छ विनोद श्रेष्ठ टिकटकवाला होइन, होइन टिकटकवाला विनोद श्रेष्ठ होइन भनेर अब कतिजना केटीहरूले अब अलिक, किनभने जस्तो सुकै जे भए पनि अलिकति सेलिब्रिटी टाइपको भइसकेपछि त थोरै केटीहरूले फलो त पक्कै पनि गरि नै हाल्छ होइन।
अब हल्का फुल्का त गरिहाल्छ नि अब होइन। अब केटीले मात्रै भन्दा नि अब हेरेपछि देख्ने केटाकेटी सबैले हेरिहाल्छ, हेरेपछि देख्नु भइहाल्छ होइन।
यस्तो हुन्छ नि त, अब केटालाई त केटीले नै फलो गर्ने भइहाल्यो,
होइन मतलब फलो भन्दा पनि अब हेर्नुहुन्छ, हेरेको अब हेर्दाखेरि अब देखेपछि त जसले पनि भन्ने नै भयो नि, भन्ने अब देखेर बोलाउने भन्ने कुरा भनेको होइन। त्यो अरू त फलो गर्ने त फलो भनेर मान्छेको पछि पछि लाग्ने या मेसेजै गर्ने त्यो मात्रै गर्ने त्यस्तो त हुनुहुन्न भने नि मैले, त्यस्तो त त्यस्तो क्रेजी नै त कोही पनि हुनुहुन्न होइन।
जस्तो अब इमान्दारी पतिमा पर्नुहुन्छ होइन।
अब त्यस्तो चिट गर्ने काम भएन नि त नि, अनि त्यस्तो त राम्रो पनि होइन नि।
ठिक छ, बाबुजीलाई पनि मैले भेटिसकेँ, त्यति राम्रै हुनुहुन्छ, तपाईँले पक्कै पनि मन डुलाउनुहुन्न भन्ने त्यसमा म विश्वस्त छु।
हजुर, अब राम्रो त अब आफूलाई राम्रो लागेर बिहे गरेको होइन, अब सबैले राम्रै नै भन्नुहुन्छ भन्नु।
कस्तो लभ म्यारिज हो कि तपाईँहरूको?
ल भने हाम्रो एरेन्ज म्यारेज नै हो हुन चाहिँ। दिदीको घर, मेरो दिदी ठुलो दिदीको घर र उसको अहिले माइत चाहिँ उता भरतपुर सँगसँगै हो। अनि दिदीले हेर्न कस्तो छ भनेर भन्नुभयो, अनि मलाई पनि राम्रै लाग्यो, झ्यापझुप बिहा भयो।
हेर्ने बित्तिकै राम्रो लाग्यो, बिहे गरिदिइहाल्नु।
हेर्ने बित्तिकै चाहिँ इन्गेजमेन्ट भयो होइन एक दुई महिनामा। अनि त्यसपछि 2-3 महिनापछि, 1-2 महिना होइन कुरा चलेको 1 वर्ष जतिमा बिहे भएको हुन चाहिँ, एकैचोटि त भएको होइन।
यहाँ कस्तो लाग्यो भने मलाई चाहिँ जस्तो टिकटकमा हेर्दा र यहाँ हेर्दा चाहिँ मैले अलिकति डिफ्रेन्ट पाएँ क्या भान्जीमा चाहिँ, किनभने टिकटकमा हेर्दाखेरि चाहिँ अलिकति बोलिराख्ने अलिकति चञ्चले टाइपको जस्तो देखिन्थ्यो, तर यहाँनिर चाहिँ एकदमै अब कि मामाको छेउमा डराएर त होइन होला, फेरि टिकटक गरिराख्ने मान्छे भएर त अब गरिराख्ने भएपछि मामासँग डराउने कुरा हुन्छ, किन चाहिँ अलिकति
होइन, त्यस्तो होइन, अलिकति लाइक के भन्नु।
फर्स्ट टाइम भएर अब अलिकति साई फिल भयो होला, अब अलिक सानो आवाज निस्किरहेको छ उसको।
यति राम्रो ठुलो लक्ष्य लिएको मान्छेमा एउटा शालीनता त पक्कै पनि हुन्छ होइन। अब भोलि पर्सि गएर फेसन डिजाइनर बन्ने मान्छे, एउटा एक्ट्रेस बन्ने, अब फेरि एक्ट्रेसमा पनि रोज्नु भएको छ स्वस्तिमा खड्का। यो चाहिँ चाँडै नै हामीले एउटा ठुलो पर्दामा पनि देख्न पाऊँ भान्जीको।
हजुर, हुन्छ।
राम्रो मेहनत गर्नु पऱ्यो होइन। अब मामाबाट त फुल सपोर्टै हुन्छ पक्कै पनि
म त फुल सपोर्टै हो, सपोर्ट त हामी दुईजनाको एकअर्कालाई छ र हामी अगाडि बढिरह बढ्न त। अब ऊ एक्ट्रेसै बन्न चाहे पनि अब त्यो राम्रै कुरो हो, त्यस्तो नराम्रो होइन होइन। अब एक्ट्रेस त पछिको कुरो हो, अब चाइल्ड एक्ट्रेसको लागि त अब धेरै मुभीहरू बनिरहेछ
होइन। ठुलो जस्तो कि अब ठुलै हुनुपर्छ भन्ने छैन नि त अहिले, किनभने अब जस्तो सेटिनालाई हेरौँ होइन, अब सेटिनाले सानै उमेरमा, अब सेटिनाभन्दा कम हुनुहुन्न भान्जी होइन।
छैन, त्यही त नि।
हजुर।
आफूले आफूलाई चाहिँ कस्तो लाग्छ त, राम्री छु जस्तो लाग्छ कि कस्तो लाग्छ त?
अब कस्तो लाइक ठिकै लाग्छ।
अब राम्रो त सबैले राम्री छ, क्युट छ भन्नुहुन्छ होइन। अब अनि अब त्यो हुन्छ नि त टिकटकमा पनि अब त्यो तलमाथि गरेर यस्तो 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 गरेर देखाउने हुन्छ नि, त्योमा पनि कहिले उलाएर सेटिनालाई राख्छ, कहिले के गर्छ, अब हुन्छ उनीहरूको मन पराउनेहरूले होइन। उसको त मेन्सन पनि धेरै आइरहेको हुन्छ, tag that cutest girl, tag that slow mo वाला अब अलिक राम्रो गर्ने, अनि ट्याग that के अरे ब्युटिफुल गर्ल भन्दाखेरि उसलाई त धेरै मेन्सनहरू आइरहेको हुन्छ। अब त्यही भएर अब राम्रो त राम्रै छ, सबैले मन पराइरहेको छ उसलाई। अब एक्ट्रेस मात्रै होइन, उसलाई अब अलिकति अहिले नै अब कुनै मुभी या म्युजिक भिडियो चाइल्ड एक्ट्रेसको रूपमा आउन चाहे पनि ऊ रेडी छ।
त्यसको लागि त हामीले, मलाई जहाँसम्म लाग्छ चाँडै नै हामीले त्यो रूपमा पनि देख्न पाउनेछौँ हामीले।
त्यो त अब अफर आयो भने पक्कै देख्न पाउनुहुन्छ।
अब तपाईँहरूले पनि, सम्पूर्ण दर्शकहरूले पनि एकदमै माया गरिदिनु होला मामा भान्जीलाई होइन। उहाँहरूको टिकटकमा चाहिँ विनोद श्रेष्ठ छ नाम, त्यसमा चाहिँ तपाईँहरूले जति सक्दो भिडियो मात्रै हेर्ने होइन, फलो पनि गरिदिनु होला होइन।
हजुर
अब भने चाहिँ हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आएको छौँ। के छ अब सम्पूर्ण तपाईँहरूको फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब फलोवर्स त टिकटककै हो होइन। अब हामी युट्युबमा त फर्स्ट टाइम जाँदैछौँ, त्यही भएर युट्युब र टिकटकको भ्युवर्स पनि अलिअलि फरक हुन सक्नुहुन्छ। कतिले अब टिकटक हेर्नु हुँदैन युट्युब चलाउनेहरूले होइन, अब टिकटक चलाउनेहरूले त युट्युबको त हेरिहाल्नुहुन्छ।
अब जतिले सपोर्ट गर्नुभएको छ, अब मतलब फलो गर्नुभएको छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ होइन, उहाँहरूलाई thank you भन्न चाहन्छु।
भान्जीको तर्फबाट जाओस् त लु राम्रो।
ल फुल्टो बोल्दै।
म पनि सबैलाई thank you भन्न चाहन्छु। सपोर्ट गर्नुहोस्, लभ गर्नुहोस्, love you all, thank you.
Thank you so much. अहिलेसम्म हेरेर हामीलाई साथ दिनुभयो र हामीलाई पनि माया गरिदिनु होला, हाम्रो पनि दामी टिभीलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। जति सक्दो तपाईँहरूको माया, तपाईँहरूको साथ र सपोर्टले गर्दा नै आज हामी यहाँसम्म छौँ र फेरि पनि त्योभन्दा बढी हामीलाई माया गरिदिनु होला। फेरि पनि हामी अर्को यस्तै रमाइलो भिडियोको साथ उपस्थित हुने नै छौँ। त्यति बेरसम्म हामी दामी टिभी युनिट बिदा हुन चाहन्छौँ। Thank you so much.